34 दिनपछि देउबा दम्पति भए सार्वजनिक। देउबा भन्छन्, मेरो घरमा जलेको पैसा देखाइएको भिडियो फेक हो।
यो चाहिँ एकदम फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ एउटा चाहिँ तयारी किसिमले गरेको छ।
2059 साल जेठ 8 गते संसद भङ्ग गर्ने शेरबहादुर देउबा आज भन्दै थिए, प्रतिनिधि सभा विघटन हुनु गैर संवैधानिक हो।
संविधान सभाबाट नेपाली जनताले निर्माण गरेको नेपालको संविधान जोखिममा परेको छ र निर्वाचित सर्वोच्च संस्था प्रतिनिधि सभा असंवैधानिक र अलोकतान्त्रिक भएको छ।
केही दिन अघि हामी स्मरण गरौँ, केपी शर्मा ओलीको लाइन पनि यस्तै थियो।
यो सरकार जो संवैधानिक बाटोबाट जनताको अभिमतबाट बनेको होइन।
जनताको शक्तिलाई अवमूल्यन गर्ने घमण्डी नेताहरूको लागि यी नेताको भनाई अचुक बाण हुन सक्छ।
जनतामाथि जिस्किने काम गर्नु, जनताका अधिकारलाई कुल्चिने काम, जनतालाई व्यवस्था गर्ने काम सरकारको काम के हो? सरकारको कर्तव्य के हो? अघिल्लो दिनसम्म उनी जथाभावी मत्त हात्तीका रूपमा आफ्नो शासन गर्थे। भोलिपल्ट जनताले दरबारबाट ल्याएर, राष्ट्रपतिको चाहिँ दरबारबाट टाढो ल्याएर यहाँको इन्द्रचोक जस्तै ठाउँमा चाहिँ जुन ल्याएर।
प्रतिनिधि सभा विघटन गैर संवैधानिक हो भन्दै रिट लिएर सर्वोच्च अदालतमा लर्को लाग्नेहरूको बुझाइ हो, अहिलेको परिवर्तन अस्वीकार्य छ। रिट लिएर जानेहरूलाई हामी भन्न चाहन्छौँ, उसो भए 76 जना शहीद, गोली लागेका सयौं, अस्पतालमा उपचाररत, अङ्गभङ्ग भएका सबै आतंककारी हुन् भन्ने घोषणा गरियोस् भन्दै अर्को रिट लिएर अदालत जानुहोला। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आज संसद विघटन असंवैधानिक भयो भन्दै 10 वटा रिट निवेदन सर्वोच्च अदालतमा पुगेको छ। सर्वोच्च अदालतको प्रशासनले त्यो रिटलाई दर्ता चाहिँ गरेको छैन, 24 घण्टाको समय माग गरेको छ। यसैबीचमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा आफ्नी पत्नी आर्जु देउबा राणासहित 34 दिनपछि सार्वजनिक भएका सानेपामा नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा शेरबहादुर देउबाले आज मुख खोलेका छन्। उनले भनेका छन्, सदन विघटन असंवैधानिक भयो। तिनै शेरबहादुर देउबाले विगतमा सदन विघटन गरेका थिए। त्यो प्रसङ्ग पनि आजको कार्यक्रममा हामी जोड्नेछौँ। रमाइलो के छ भने अर्कोतर्फ केपी शर्मा ओली पनि भन्छन् सदन विघटन गैर संवैधानिक भयो, एमाले त्यही निर्णय गर्छ। तिनै केपी शर्मा ओलीले दुई पटक सदन विगतमा विघटन गरेका छन् र अहिले पनि त्यो विघटनलाई जस्टिफाई गरिरहेका छन् कि त्यो ठिक थियो, त्यो संवैधानिक थियो। र आज हामी कहाँ प्रसङ्ग जोड्दैछौँ भने यदि सदन विघटन असंवैधानिक हो भने 76 जनाले जुन ज्यान गुमाए, शहादत प्राप्त गरे, सयौं युवाहरू घाइते छन्, गोली लागेका छन्, ती सबै आतंककारी थिए भनेर पुष्टि हुनु पर्यो। यदि आन्दोलन मानिन्छ भने संवैधानिक हुन्छ, 23 र 24 गतेलाई क्रान्ति मानिन्छ भने यो संवैधानिक हुन्छ। सिधा कुरा छ। यदि यो असंवैधानिक हो भने ज्यान गुमाउने युवाहरू र गोली खाने युवाहरू सबै आतंककारी थिए भनेर पनि एउटा रिट लिएर जानु पर्यो। एमाले पठाए पनि भयो, कङ्ग्रेसले पठाए पनि भयो, र यी रिट निवेदन असंवैधानिक हो भनेर लिएर जाने ती व्यक्तिहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, अब तपाईँहरू अर्को रिट हाल्नुहोस्। 76 जना ज्यान गुमाउने र गोली खाने, अङ्गभङ्ग हुने, आज अस्पतालको शैय्यामा सुत्ने ती युवाहरू सबै आतंककारी हुन्। हे अदालत, ती युवाहरूलाई आतंककारी भनेर प्रमाणित गरिदे भन्दै रिट लिएर तपाईँहरू जानुहोस्। रिट निवेदन लिएर जानेहरू को को, कुन विगत, उनीहरूको ब्याकग्राउन्ड के छ त्यो पनि हामीलाई जानकारी आएको छ, तर त्यो आज हामी भन्दैनौँ किनकि त्यो पर्सनल कुरा हो। कुन कुन पार्टीसँग आबद्ध छन्, कुन चाहिँ रिट हाल्ने व्यक्ति कुन चाहिँ दलको केन्द्रीय सदस्य भातृ सङ्गठनको सम्म थिए, ती प्रमाण पनि हामी कहाँ आइपुगेको छ। थाहा छ यो दोहोरो चरित्र धेरै दिनसम्म चल्दैन। खैर, अदालतले के गर्ला आफ्नो ठाउँमा छ, त्यसमा हामी बोल्दैनौँ। तर एउटा कुरा अदालतको विषयमा पनि आजको हेडलाइन विशेषमा हामी बोल्छौँ। त्यो विषय भनेको श्रीमान न्यायाधीशहरूको सम्पत्ति विवरण गोप्य राख्ने कानुन आजको विद्यमान नेपालको ऐनमा नियमावलीमा किन राखियो? अमेरिका जस्तो देशमा, यही छिमेकी मुलुक भारतमा लगायतका अन्य कैयौँ मुलुकमा न्यायाधीशहरूका सम्पत्ति विवरण पनि सार्वजनिक हुने कानुन छन्। तर हाम्रो नेपालमा न्यायाधीशहरूका सम्पत्ति विवरण सार्वजनिक गर्न नहुने र आम नागरिकले खोज्न समेत नपाउने, सोध्न पनि नपाउने, सरकारले पनि नपाउने यो नियम किन बनाइयो? थाहा छैन किन बनाइयो। यो विषय प्रसङ्ग पनि आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। सर्वप्रथम हेरौँ, शेरबहादुर देउवा दम्पति 23 र 24 गते जुन आन्दोलन भयो, 24 गतेको घटनापछि लगभग 34 दिनपछि आज सार्वजनिक भएका छन्। एकैछिन यो दृश्य हेरौँ। शेरबहादुर देउवा दम्पति 34 दिनपछि किन सार्वजनिक भए? सिधा कुरा छ, उनको घरमा प्रदर्शनकारी 24 गते पुगे, आगजनी भयो, पैसादेखि उनको घरका सरसामग्रीहरू डढेर खरानी भए। शेरबहादुर देउवा दम्पतिलाई त्यसबेला युवाहरूले केही हातापाई पनि गरे, नेपाली सेना आयो, हेलिकप्टरमा रेस्क्यु गर्यो अनि लिएर गयो। स्पष्ट कुरा छ, उनीहरू उपचाररत अस्पतालमा केही दिन बसे र फलस्वरूप यति बेला उनीहरू सार्वजनिक भए। त्यसै कारणले, त्यही घटनाकै कारणले गर्दा 34 दिनसम्म उनीहरू बाहिर आउन सकेका थिएनन्। अब प्रश्न आउँछ, यति बेला संवैधानिक कि असंवैधानिक भन्ने जुन विषयहरू उठेका छन्, जसरी रिटहरू गएको छ, अब यो देशलाई हामीले निकास दिने या भड्खालोमा लाने, यो देशमा अब शान्ति कायम गर्ने वा द्वन्द्व मचाउने भन्ने यो प्रश्न अहिले गम्भीर हो। यो कुनै एउटा व्यक्तिको लहरमा एउटा कुनै व्यक्तिलाई देवत्वकरण गरेर अगाडि बढ्ने परिस्थिति होइन। हामी केही सवाल चाहिँ गर्न चाहन्छौँ। भोलि भलै न्यायाधीशले के गर्नुहुन्छ, अदालतले के गर्छ, त्यो भोलिको विषय होला, तर हामी केही प्रसङ्ग र केही योसँग जोडिएका घटना अनि शेरबहादुर देउवाले सदन भङ्ग गरेका ती घटना अनि केपी शर्मा ओलीले सदन भङ्ग गरेका ती प्रसङ्ग पनि आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। हामी केही सवाल गर्न चाहन्छौँ। सवाल रहेको छ, संवैधानिक कानुनको मूलभूत मान्यता भनेको संविधानवाद हो कि होइन? हामी प्रश्न गर्न चाहन्छौँ। आज रिट हाल्ने व्यक्तिहरूलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ। संविधानवादको मूल मर्म सार्वभौम सत्ता नागरिकमा निहित हुन्छ कि अरू कोहीमा निहित हुन्छ? यसको जवाफ दिनुहोला, कमेन्टमा पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। अर्को प्रश्न हामी गर्न चाहन्छौँ, सार्वभौम सत्ता नागरिकमा निहित भनेको मतादेश हो कि जनादेश हो? प्रश्न। ठिक छ, मतादेश होला, तर जब मतादेश र जनादेश बीच जब तपाईँको चाहिँ बेमेल हुन्छ अथवा त्यसमा चाहिँ बाजिन्छ, त्यो अवस्थामा मतादेश होइन जनादेश माथि हुन्छ। मानिलिउँ, एउटा हामी इक्जाम्पल दिन्छौँ, मतादेशबाट कोही निर्वाचित भएर शासक बन्न सक्छ, तर ऊ जुन मतादेश, जुन घोषणापत्र उसले सो गर्छ त्यो अनुरूप उसले काम नगरेर निरङ्कुश बन्दै जान्छ, त्यस बेलामा जनविद्रोह हुन सक्छ, नागरिकहरू विद्रोहमा क्रान्तिमा उत्रिन सक्छन्। त्यस्तो बेलामा त्यस्ता निरङ्कुश शासकलाई होत्याएर फालिदिन्छन्। त्यही हो जनादेश। अर्थात् मतादेशभन्दा माथि विश्वमै मतादेश हुन्छ, मतादेशभन्दा माथि जनादेश हुन्छ। यो हामी प्रश्न गर्न चाहन्छौँ। र अहिलेको सरकार मतादेशबाट होइन, जनादेशबाट बनेको हो। त्यस्तो गरी हामी अर्को प्रसङ्ग जोड्न चाहन्छौँ, 23 गतेको युवाहरूको शान्तिपूर्ण प्रदर्शनलाई, 24 गते भनेको त 23 गते पछि आउने कुरा हो, प्रदर्शनलाई ओली सरकारले निर्मम बर्बरतापूर्ण ढङ्गले छाती र टाउकोमा गोली हानेर हत्या गरेको हो कि होइन? ओली सरकार त्यसमा जिम्मेवार छ कि छैन? यसको वास्तविकता आउनुपर्छ कि पर्दैन? त जब 23 गते त्यसरी युवाहरूलाई छाती र टाउकोमा गोली हानेर हत्या गरिन्छ भने रगतको धारा र संविधानको धारा बाजियो भने कुन चाहिँ धारा बलियो हुन्छ? विश्वको हामी नजिरका कुरा गर्दैछौँ, हामीले केवल नेपालको अनि यिनै हाम्रा देशमा भएका केही नेताका टाउका हेरेर, व्यक्ति हेरेर गरिने कानुन अनि संविधानका कुरा हामी गरिरहेका छैनौँ। यो प्रश्न गम्भीर छ, जति तपाईँहरूले सामान्य ढङ्गले लिँदै हुनुहुन्छ प्रश्न गम्भीर छ, यसलाई मजाकको रूपमा नलिनुहोला। रगतको धारा फेरि म दोहोऱ्याउन चाहन्छु र संविधानको धारा बाजिएमा कुन शक्तिशाली हुन्छ, कसलाई मान्नुपर्छ, जवाफ दिनुहोला। अब सुशीला कार्कीको सरकारको कुराहरू आउँछ, हामीलाई स्पष्ट छ 24 गते राज्यका सञ्चालकहरू ज्यान बचाउँदै सुरक्षाकर्मीको सहारामा, नेपाली सेनाको सहारामा भागेका होइनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार राजीनामा दिएर सेनाको हेलिकप्टरमा उहाँ भागेको होइन। उहाँ आफै भन्दै हुनुहुन्छ कि 5 मिनट ढिलो भएको भए म रन्न थिएँ, भागेको होइन। त जब त्यो खालको परिस्थिति सिर्जना भइसकेपछि राज्य सञ्चालकहरू समेत त्यहाँबाट हिँडिसकेपछि सरकारविहीन अवस्थामा राज्य बस्न सक्छ त्यो अवस्थामा? र त्यस्तो खालको अवस्थामा ल्याउनु भनेको गैर संवैधानिक होइन। त्यो चाहिँ के हो भने त्यो चाहिँ व्यवस्थापन गर्न, देशलाई व्यवस्थापकीय बाटोमा डोर्याउनको लागि म बन्छु भनेर होइन, सुशीला कार्कीलाई त्यो परिस्थितिलाई व्यवस्थापन गर्नको लागि तपाईँ अन्तरिम सरकारको नेतृत्व गरिदिनु पर्यो। जनता बाहिर आए, यो खालको अवस्था सिर्जना भयो, सरकार राज्य सञ्चालकहरू भाग्नु परेको छ, सुरक्षित अवस्थामा राख्नु परेको छ, अहिले बाहिर आउने पनि स्थिति छैन भनेर त्यसरी सुशीला कार्कीलाई अन्तरिम संविधानको प्रधानमन्त्री बनाइएको हो। त दर्शकवृन्द, तर यति हुँदा हुँदै आज शेरबहादुर देउवा के भन्छन् भने प्रतिनिधि सभा विघटन असंवैधानिक हो। शेरबहादुर देउवाले कसरी संसद भङ्ग गरेका थिए त्यो प्रसङ्ग जोड्नेछौँ। शेरबहादुर देउवाले आज बोलेको यो हेरौँ।
संविधान सभाबाट नेपाली जनताले निर्माण गरेको नेपालको संविधान जोखिममा परेको छ र निर्वाचित सर्वोच्च संसद प्रतिनिधि सभा असंवैधानिक र लोकतान्त्रिक घोषित गरेको छ। सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने मिति तोकेको छ। तथापि स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको वातावरण बन्न सकेको छैन।
यो सरकार जो संवैधानिक बाटोबाट जनताको अभिमतबाट बनेको होइन, यो तोडफोड आगजनीको माध्यमबाट बनेको।
शेरबहादुर देउवाले संसद विघटन असंवैधानिक हो भनेर भन्दै गर्दा हामीले विक्रम सम्वत 2059 साल जेठ 8 गतेको रातिलाई पनि स्मरण गर्नुपर्ने हुन्छ। त्यसबेला 2059 साल जेठ 8 गते राति शेरबहादुर देउवाले 2056 सालको आम निर्वाचनबाट गठित प्रतिनिधि सभालाई भङ्ग गरेको हो कि होइन? विषय एउटै थियो, सङ्कटकाल अरू 6 महिना थप्ने। यही विषयमा नेपाली कङ्ग्रेस पार्टीले अस्वीकृत गरिसकेपछि शेरबहादुर देउवाले सदन भङ्ग गरेर त्यस पश्चात नेपाली कङ्ग्रेस फुटाएर नेपाली कङ्ग्रेस प्रजातान्त्रिक भन्ने पार्टी नेतृत्व गर्दै कङ्ग्रेस फुटाएको हो कि होइन, यो इतिहास साँची छ कि छैन, यसको पनि जवाफ दिनुहोला नेपाली कङ्ग्रेसका मित्रहरूले। विशेष गरी अहिले शेरबहादुर देउवाले आज बोलेका कुरालाई ठिक हो भन्दै ताली बजाउने साथीहरूले यसको जवाफ पनि दिनुहोला। जब तपाईँहरू अब गाउँ जानुहुन्छ यो प्रश्न उठ्ने नै छ, यसको जवाफ के दिने हो तयार गर्नुहोला। 64 साल आएपछि बल्ल नेपाली कङ्ग्रेस प्रजातान्त्रिक नेपाली कङ्ग्रेसमा मूल पार्टीमा समाहित भएको हो कि होइन, इतिहास यो हो कि होइन? र आज यिनै शेरबहादुर देउवा सदन विघटन असंवैधानिक बनिरहेका छन्।
त्यति मात्र छैन, अहिले जसरी केपी शर्मा ओली भन्दैछन्, केपी शर्मा ओलीले प्रतिनिधि सभा एउटा राजनीतिक उन्माद भन्दा अरू के चाहिँ थियो? यो कुरा फेरि काङ्ग्रेसीहरूले पनि जवाफ दिनुहोला, किनभने तपाईँहरू नै केपी शर्मा ओलीले संसद विघटन गरेको असंवैधानिक भयो भनेर अदालत जानुभएको हो कि होइन? केपी शर्मा ओलीको राजनीतिक उन्मादले सदन विघटन गरेको हो भन्ने तपाईँहरूको ठहर थियो कि थिएन? दुई दुई पटक केपी शर्मा ओलीले सदन विघटन गरेको हो कि होइन? यसको जवाफ चाहिँ दिनुहोला। यसको जवाफ तपाईँहरूले दिनुहुन्न। किन दिनुहुन्न भने आज शेरबहादुर देउवाले के भने भने जुन खालका सञ्चार माध्यममा मेरो घरमा डढेको पैसा देखाइयो त्यो फेक थियो। ल हेर्नुहोस्, एकजनाले देखेको हो, दुईजनाले देखेको हो, हजारौं व्यक्तिले देखेका कुरा त आज यसरी ट्विस्ट गर्न खोजिन्छ भने अब भन्नुहोस्, यो खालको नेतृत्वमा नेपाली जनताले विश्वास गर्लान् कि नगर्लान्? शेरबहादुर देउवाले बोलेको यो पनि हेरौँ।
फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ चरित्र गर्ने काम भएको कुरा अहिले सामाजिक संसार र विदेशी उसमा पनि आइसकेको छ। र यो मेरो जस्तो अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, मलाई देखाएर। त्यो एउटा आएको छ, के नाम थियो त्यो? हो, त्यो आएको छ। त्यो चाहिँ त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ। यो चाहिँ एकदम फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ एउटा चाहिँ चरित्र हत्या गर्ने किसिमले गरेको छ। यसको सम्बन्धमा चाहिँ छिटै नै चाहिँ यो छानबिन होस् र यसमा चाहिँ भन्ने मेरो धारणा छ।
शेरबहादुर देउवाले यो फेक भिडियो भनेर भन्दै गर्दा, सञ्चार माध्यममा आएका यी झुटा समाचार भन्दै गर्दा भोलि आयोगले पनि बोल्ला। जाँचबुझ आयोग पनि गठन गरिएको छ। यो 23 गते र 24 गतेको कुरामा जसले बर्बर दमन गर्यो, युवाहरूको छातीमा र टाउकोमा ताकी ताकी जसरी गोली हानेको छ, हत्या गरेको छ, र 24 गते पनि जुन हत्याका श्रृङ्खलाहरू त्यहाँ जोडिएका छन्, प्रहरीहरूमाथि आक्रमण भएको छ, ज्यान गएको छ प्रहरीहरूको पनि, जुन किसिमले विध्वंस भएको छ, यसको वास्तविकता ल्याउनको लागि नै जाँचबुझ आयोग गठन गरिएको छ। ठिक छ, भोलि के होला, यी भिडियोहरूलाई कसरी चाहिँ वास्तविक रूपमा अगाडि ल्याइएला त्यो हेर्दै जाउँला। तर हाम्रा नेताहरूको बोली फेरिन र झुट बोल्नलाई निमेषभर पनि लाग्दैन। किनभनेदेखि जनतालाई नेताहरूले कहिले पनि शिरोधार्य गर्न सकेनन्, देशलाई शिरोधार्य गर्न सकेनन्। केवल आफू र आफू माताहतका केही वरपरका व्यक्तिलाई मात्रै जनता ठान्ने र अहिले पनि पार्टीभित्र समेत आफ्नो गुट बाहेक अर्को गुटको त्यहाँ कार्यकर्ता नेतालाई समेत उनीहरूले चाहिँ वास्तविक व्यक्ति नै ठान्दैनन्। ठुलो समस्या हेर्नुहोस्, यो यस्तो खालको राजनीति मौलाएपछि भन्नुहोस् देश कसरी अगाडि बढ्छ, कसरी समृद्ध हुन्छ, कसरी एउटा फेयर पोलिटिक्स हुन्छ, कसरी एउटा चाहिँ स्वच्छ राजनीति हुन्छ भन्नुहोस् त। एउटा व्यक्तिको भरमा चल्नुपर्ने। हिजो हेर्नुहोस्, हिजो संविधानभित्र राजा राज संस्था बस्नुपर्छ भनेर 46 सालमा आन्दोलन भयो। संविधानभित्र राजा र राजाका परिवार बस्न तयार भए। तर आज नेताहरू संविधानभित्र कुनै हालतमा बस्न चाहँदैनन्। उनीहरूको विरुद्धमा कुनै पनि केस इन्भेस्टिगेसन गर्न नमिल्ने, उनीहरू संविधानभन्दा यति माथि छन्। संविधान र कानुन त केवल आम नागरिकको लागि मात्रै हुन्छ, संविधानभन्दा धेरै माथि छन् उनीहरू। 46 सालको आन्दोलनमा तपाईँहरू नै क्रान्ति गरेर आन्दोलन गरेर सबैलाई संविधानभित्र राख्नुपर्छ भन्ने सङ्घर्ष गरेको होइन त। आज तपाईँहरू संविधानभन्दा माथि हो, जनताभन्दा माथि हो। जनतालाई जहिले पनि तपाईँहरूले राम्रो दृष्टिले हेर्न नसकेकै कारणले 23 र 24 गतेको जन र धनको क्षति भएको हो, तपाईँहरूकै कारणले हो। सिन्डिकेट खडा गर्ने अनि रिभल्भिङ चेयर जस्तो घुमाइरहने, जनता हुँदैन भनिरहेका छन्। त्यो विरोधको आवाज मिनिमाइज गर्ने, बेवास्ता गर्ने, पेल्ने, हेप्ने, जनताको तागतलाई त्यसरी हेप्न पाइन्छ? यिनै कङ्ग्रेसको, नेपाली कङ्ग्रेसकै नेता आज हामी स्मरण गर्न चाहन्छौँ। अहिले सामाजिक सञ्जालमा त्यो भाइरल पनि भइरहेको छ। नवीन राज जोशीको आज भौतिक शरीर छैन, तर उहाँले कुनै बेला जनताको शक्ति के हो भनेर बोलेको भिडियो अहिले भाइरल भइरहेको छ, टुक्रा भिडियो, यो हेरौँ स्मरणको लागि।
इतिहास कसैलाई छाड्दैन, इतिहासले मूल्याङ्कन गर्छ। मलाई सम्झना छ, मैले पढेको छु, रुमानियाका राष्ट्रपति चाउचेस्कु थिए। अघिल्लो दिनसम्म उनी जथाभावी मत्त हात्तीका रूपमा आफ्नो शासन गर्थे। भोलिपल्ट जनताले दरबारबाट ल्याएर, राष्ट्रपतिको चाहिँ दरबारबाट टानेर ल्याएर यहाँको इन्द्रचोक जस्तै ठाउँमा चाहिँ जुन ल्यायो। जनतामाथि जिस्किने काम गर्नु हुँदैन, जनताका अधिकारलाई कुल्चिने काम, जनतालाई व्यवस्था गर्ने काम सरकारको काम के हो? सरकारको कर्तव्य के हो? हामी त्यसै लोकतन्त्रवादी बन्नुपर्छ। लोकतान्त्रिक हामीले बनायो भनेको नि जो लोकतन्त्रवादी हुन्छ उसले अरूको विचारको सम्मान गर्छ, अरूको अधिकारको सम्मान गर्छ, अरूको जीवनको सम्मान गर्छ, जीवनको संरक्षण गर्छ।
नवीन राज जोशीले भने जस्तै जनता सर्वोपरि हुन्छ। जब जनताको बोली, जनताले गरेका राखेका चाहना विपरीत जब जुन शासक हिँड्छ त्यो देशमा क्रान्ति हुन सक्छ, आन्दोलन हुन सक्छ र दुर्घटना पनि हुन सक्छ। त्यो खालको परिस्थिति आउन सक्छ। र नागरिकको चाहना विपरीत हिँड्ने शासक र दलका नेताहरू त्यसरी खडा हुन थाल्यो भने त्यसलाई शुद्ध राजनीति भनिँदैन, त्यसलाई फोहोरी राजनीति भनिन्छ। त्यो भएपछि आपस आपसमा प्रतिस्पर्धा गर्दा पनि राजनीतिमा फोहोरी क्रियाकलापहरू सुरु हुन्छ। र त्यसलाई शुद्धिकरण गर्न हामीले बारम्बार भनेका छौँ, तीनवटा क्षेत्र इमान्दार हुनुपर्छ, एउटा मिडिया, एउटा प्रहरी प्रशासन र अर्को न्यायालय। र न्यायालयको शुद्धता अथवा न्यायालयको गरिमाको कुरा गर्दाखेरि आज हाम्रो देशको कानुनले, विद्यमान कानुनले न्यायाधीशहरूका, श्रीमानहरूका सम्पत्ति गोप्य राखिदिने व्यवस्था गरेको छ। त्यो व्यवस्था कसले गरेको छ भन्दा न्याय परिषद ऐन 2074 र न्याय परिषद नियमावली, यसलाई फेरि सुन्नुहोला, त्यो व्यवस्था गरेको छ न्याय परिषद ऐन 2047 र न्याय परिषद नियमावली 2074ले न्यायाधीशको सम्पत्ति विवरण गोप्य राख्ने व्यवस्था त्यहाँनिर गरेको छ। न्यायाधीशको सम्पत्ति विवरण हेर्ने अधिकार न तपाईँ हामी कुनै पनि राज्यका संयन्त्रलाई छैन। न्यायाधीशहरूको सम्पत्ति वृद्धिको स्रोत सार्वजनिक हुँदैन भने न्यायिक निष्पक्षतामाथि जनताले प्रश्न उठाउने भए कि नउठाउने भए? फेरि हामीले अघि एक्जाम्पल दिइसकेका छौँ, कैयन मुलुकमा सम्पत्ति सार्वजनिक गर्ने व्यवस्था छ। राष्ट्रपतिको सम्पत्ति सार्वजनिक हुने, मन्त्रीको हुने, प्रधानमन्त्रीको हुने, सांसदसम्मको हुने, अनि आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्ने यी सबैले, तर न्यायाधीशहरू मात्र चाहिँ किन अपवाद हाम्रो देशको कानुनमा? यो एउटा प्रसङ्ग रहेको छ कि अहिलेको अन्तरिम सरकारले जुन अघि हामीले भन्यौँ न्याय परिषद ऐन 2047 र न्याय परिषद नियमावली 2074 को न्यायाधीशहरूका सम्पत्ति विवरण सार्वजनिक गर्नु नपर्ने, गोप्य राखिने भन्ने जुन बुँदाहरू छन् ती बुँदा संशोधन अध्यादेश मार्फत गर्न सक्छ। हामीले केही कानुनविदहरूसँग सोधेका थियौँ, उहाँहरूले भन्नुभयो सक्छ, यो देशमा यो आवश्यक पनि छ। यो कसले भन्यो? कानुनविदहरूले हामीलाई बताउनु भएको छ। तर अध्यादेश भनेपछि राष्ट्रपतिले पनि ओके गर्नुपर्छ, थाहा छैन यो आवश्यक हो कि होइन, के हो आजको दिनमा, यो आदरणीय दर्शक यहाँहरूले नै मूल्याङ्कन गर्नुहोला। त दर्शकवृन्द, आज जुन खालका परिदृश्यहरू रिट लिएर गएका छन्, यो रिटको सिधासिधी उत्तर हो, उहाँहरूको बुझाइ हो। जसले रिट लिएर जसले असंवैधानिक भन्दै हुनुहुन्छ, हामी अन्त्यमा फेरि पनि यही भन्छौँ, उहाँहरूको बुझाइ यही नै हो कि यो क्रान्ति होइन, यो प्रदर्शन प्रदर्शन होइन, यो क्रान्ति होइन भने तपाईँहरूलाई हामी फेरि पनि आग्रह गर्छौँ, 76 जना ज्यान गुमाएका र सयौँलाई जुन गोली लागेका युवाहरू छन् र जो अङ्गभङ्ग भएका छन्, जो अहिले अस्पतालमा उपचार गराइरहेका छन्, ती सबैलाई आतङ्ककारी घोषणा गरियोस् भनेर पनि निवेदन, रिट निवेदन लिएर जानुहोला। अब यो दर्ता हुन्छ कि हुँदैन हामीलाई थाहा छैन, तर स्मरण गरौँ, जुन बेला सामाजिक सञ्जाल रोकेको थियो, रोक्नु गैर संवैधानिक हो, गैर कानुनी हो, यो चाहिँ रोक्नु हुँदैन भनेर अधिवक्ताहरू रिट लिएर यही सर्वोच्च अदालतमा जाँदा सर्वोच्च अदालतको प्रशासनले त्यो रिटलाई दरपिट गरिदिएको थियो। स्मरण गरौँ। त्यसपछि यो खालको आन्दोलन पनि भयो।
अब यसलाई कसरी लिन्छ अदालत प्रशासनले हामीलाई थाहा छैन, दर्ता चाहिँ भएको छैन। त्यसैले हामी भन्छौँ जनतालाई नहेपौँ, पाइँदैन, जनता जनार्दन हुन्छन्, यो विश्वव्यापी मान्यता हो। अघि नवीन राज जोशीले भने जस्तै उहाँको भौतिक शरीर त छैन, आज हामीले स्मरण गऱ्यौँ। जब जनतालाई हेपिन्छ अनि भन्न सकिँदैन के हुन्छ। त्यसैले गर्दा देश र जनतालाई शिरोधार्य गरौँ भनेर हामीले बारम्बार भन्ने गरेका छौँ, आज पनि त्यही भन्छौँ, देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।